नमस्कार, म जयराम कार्की। तपाईँ अहिले रुरल नेपाल क्वेस्ट हेर्दै हुनुहुन्छ। धन्यवाद।
जुन हामी अघि ओखलढुङ्गामा थियौँ, अब चाहिँ हामी रामेछापको पिर्ती भन्ने ठाउँमा जाँदैछौँ, पुल तर्दैछौँ। ल हेर्नुहोस्, यो चाहिँ नदी हो, यो लिखु कोसी भन्छ यसलाई। हेर्नुहोस् हजुर, हामी बिहान ओखलढुङ्गा भुसिङ्गाबाट हिँडेर यहाँ ओह्रालै ओह्रालो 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 5-6 घन्टा ओह्रालो चढेर यहाँ लिखु कोसी भन्ने ठाउँमा पुल तरेर हामी अब उकालोतिर लागिरहेको छौँ। यो जुन हामी हिँडिरहेको ठाउँ चाहिँ यो चाहिँ रामेछाप हो। रामेछापको पिर्ती भन्ने ठाउँमा पुग्दैछौँ हामी। एकदमै दुःख भइरहेछ, गाह्रो भइरहेछ, पसिना फुटिरहेको छ, बाटो धुवा धुलो छ। हेर्नुहोस् यहाँ लुगा पनि धुन पाइएको छैन फोहोरले गर्दा। अब हिँड्दैछौँ, अब जहाँ सकिन्छ त्यहाँ हामी यसरी टुक्रो टुक्रो गरेर तपाईँहरूलाई हामी नयाँ नयाँ भिडियोहरू देखाउने नै छौँ। तपाईँहरू हामीलाई हेर्दै गर्नु ल। कहाँ जानु लाग्यो भाइ?
उता पारी।
खुकुरी लिएर पुरै एकदम कसिएर जोसका साथमा गइरहेको छ। कहाँ हो पारी, किन जानु लाग्यो?
बस्छ घाँस काटेर हाल्न।
ए अनि घर कहाँ हो तिम्रो?
उही माथि हो।
यो पिर्ती रामेछाप हो। यो चाहिँ सबै यो फुलेको चाहिँ यो एकदम यो फापर हो, लट्टरम्म फापरहरू फुलिरहेको छ। फापर दुई किसिम हुन्छ, एउटा तिते फापर र अर्को मिठे फापर। तिते फापर चाहिँ केही पनि नहालेर बनाइन्छ भने मिठे फापरमा हल्का नुन हालेर टक्क लगर बनाएर झ्याप्पै खाने। यो एकदमै डाइट, एकदमै एकदमै पोसिलो, एकदमै खानेकुरा मध्येको एउटा खतरा पोसिलो खानेकुरा चाहिँ यो फापर हो। तपाईँहरूलाई देखाइरहेका छौँ। यसरी नै हामी नयाँ नयाँ एकदम अर्ग्यानिक अर्ग्यानिक खानेकुरा र नयाँ नयाँ ठाउँहरू तपाईँलाई देखाउनेछौँ। हामीसँगै रहनुहोला र हाम्रो च्यानललाई लाइक सेयर गर्नुहोला। हस् त, धन्यवाद।
क्यामेरा वर्कमा हाम्रो हरिकेश आचार्य छ। क्यामेरा खिचेको खिचेकै, त्यसै कारणले साथी गलेको पनि छ।
आहा, यस्तो हिँड्दा हिँड्दै आउँदा आउँदा यो पानी यस्तो मिठो लाग्यो ठ्याक्कै मलाई कर्णालीको याद आयो। हेर्नु पानीले बादलको एकदम चिसो।
जहाँ गए पनि कर्णाली, जहाँ गए पनि हरिकेशलाई कर्णालीको मायाले छोड्दैन। जे कुरामा पनि हरिकेशले आफ्नो कर्णालीलाई जोडेर मात्रै बोलिरहेको हुन्छ। धेरै राम्रो, आफ्नो ठाउँको बारे बोल्नु, आफ्नो ठाउँको बारे चासो राख्नु र आफ्नो ठाउँको बारे चिन्ता राख्नु, आफ्नो ठाउँको
हजुर धन्यवाद सर तपाईँलाई नि।
एकदमै अहिले चाहिँ पुरा ठाडो कपाल बनेपछि ह्यान्डसम पनि देखिँदो रहेछ।
मान्छे त हेर्छ हो,
ओके, ह्यान्डसमै हो। यता पनि हाम्रो cute beautiful Amrita, black beauty,
black handsome,
black.
black handsome
ऊ white handsome उता हुनुहुन्छ हाम्रो सर निर्देशक Umesh कार्कीज्यू।
Umesh.
त्यहाँ पर अडिङ्गालको गोलो पनि देखिएको छ।
यो अरिङ्गालको गोलो देखिया छ। अरिङ्गाल चाहिँ धेरै प्रकारको हुन्छ, कालो अरिङ्गाल, रातो अरिङ्गाल। एक थरीको रातोले चाहिँ टोक्यो भनेदेखि मान्छे मर्ने नै सम्भावना हुन्छ, हेरी हेरी हुन्छ त्यो। अनि अर्को एउटा अरिङ्गालकै रूपमा एउटा बछ्यु भन्ने पनि हुन्छ, त्यसमा बारुलाहरू पनि यसकै जातिमा पर्न जान्छ। र यो अरिङ्गालले चाहिँ विशेष गरी मौरीहरू, किराहरू त्यस्तै त्यस्तै खान्छ।
यो एकदम अडिङ्गाल त एकदमै खतरा हो। हेर्नुहोस् त, पहिला मलाई पनि एकदमै टोकेर म त 7 दिनसम्म सुतेको सुते, पानी खान मन लागेको लाग्यो, एकदमै खरो भयो। यसले मलाई एकदमै पहिला दुख, पहिला टोकेर यस्तो गाह्रो कन्डिसन बनाएको थियो कि खाना खान पनि मन नलाग्ने, सुत्न पनि मन नलाग्ने, यस्तो गाह्रो हुन्थ्यो। यस्तो खतरा चिज हो यो। यसले टोकिसकेपछि मान्छे बाँध्ने र मर्ने कुनै पनि थाहा हुँदैन, मान्छे मर्न पनि सक्छ, बाँध्न पनि सक्छ। त्यही भएर हामीले यहाँ देख्यौँ र तपाईँहरूलाई यसरी देखाइरहेका छौँ। तपाईँहरूले हामीलाई हेर्दै गर्नुहोस्, हामी पनि तपाईँहरूलाई यसरी नयाँ नयाँ कुराहरू देखाउँदै जानेछौँ। यो चाहिँ बारुला हो। यो चाहिँ एकदम औषधि पनि हुन्छ, कुखुरालाई खुवाउँछन्। हेर्नुहोस्
अहिले चाहिँ हामी ठ्याक्कै पिर्ती लगभग पुग्न लागेछौँ, अझै 2-3 घन्टा जति, 3 घन्टा लाग्छ होला। यहाँ जाँदै गर्दा बाटोमा हामीले अम्ला देख्यौँ र हाम्रो हरिकेश आचार्यजी चाहिँ अम्ला टिप्न जानुभएको छ खानाको लागि, उकालोमा खाँदै खाँदै जाउँ भनेर। प्राय यतातिर हुने भनेको अम्ला, जुनार, अम्बा, सुन्तला धेरै मात्रामा पाइन्छ पिर्तीमा चाहिँ, रामेछापमा।
यहाँ चाहिँ अमला एकदमै झ्याप्पै छ, हेर्नुहोस् अमिलो अमिलो छ एकदमै। यहाँ त हामीलाई उकालोमा हिँड्दाखेरि यो अमला खाँदा त एकदमै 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 अमृत बराबर भइरहेछ। यस्तो उकालो अमिलो छ एकदमै, नामै अमृत, अमिलो त नहुने कुरै छैन।
कस्तो छ यसको स्वाद?
ओहो
अब अम्ला खाँदै खाँदै उकालो चढ्नुपर्छ जिन्दगीमा। हो ल्यायो अम्ला?
हजुर,
ल ठिक छ। आहा, खाउँ खाउँ लाग्दछ। हाम्रो हरिकेशजी हिँड्दै हुनुहुन्छ अगाडि। यो चाहिँ रामेछाप पिर्ती जाँदै गर्दा बाटोमा देखिएको एक प्रकारको फुल छ, यसको नाम ठ्याक्कै थाहा भएन।
कस्तो धानहरू सप्रेको धान हौ।
एकदम राम्रो राम्रो धान रहेछ हेर्नु त, यो एकदमै रक्क फलेको छ। हामी आउने क्रममा यहाँ उखुको बोट देखेका छौँ। यो चाहिँ उखु छ। यो चाहिँ विशेष गरेर तपाईँको सकर बनाइन्छ, यसको सकर खाइन्छ। उखु त्यति खाँदा नि मजा आउँछ, इनर्जी तागत दिन्छ। यो एक गिलास दिनको तपाईँहरूले उखु खानुभयो भने केही पनि गर्नु पर्दैन, हस्पिटल जानु पर्दैन। यसले औषधि, त्यस्तो औषधि एउटा पोसिलो प्रोटिन अथवा यताउति यो जुस चाहिँ एकदमै तागतिलो जुस हो।
देखिया छ जुन यो बोट चाहिँ सुन्तलाको बोट हो, अहिले पाकेको छैन, लगभग पाक्न पाक्न लागेको छ। अहिले चाहिँ हरियो नै छ।
उखुको जुस खाए जस्तो अमला खाएपछि चाहिँ पानी चाहिँ उखुको जुस खाए जस्तो गुलियो हुने, बडा आनन्द हो। रुरल साइडको यात्रामा यस्तै छ जिन्दगी।
हामी हिँड्दै जाने क्रममा बाटोमै एउटा मेल देखेका छौँ। यो देखिया छ, यो चाहिँ मेल हो। यो चाहिँ डिजेल मेल रहेछ। पानी मेल पनि हुन्छ र अर्को बत्तीबाट पनि बनाउन सकिन्छ मेल। बत्तीबाट चल्ने पनि हुन्छ, पानीबाट चल्ने पनि हुन्छ। यो चाहिँ डिजेलबाट चल्ने रहेछ। यो मेल हो। हेर्नुहोस्, अलिक खिच्न गाह्रो भइरहेछ, यहाँ देखिरहेको छैन स्पष्ट, तपाईँहरूलाई देखाइरहेको छु। अहिले चाहिँ एकदम भोक लागेर हामी चाहिँ एउटा घरमा जाँदैछौँ। यहाँ पसल छ कि भनेर साथीहरू गइसक्नु भएको छ, म पनि जाँदैछु। पसल छ कि छैन, एकदम भोक भोक लागिरहेछ।
हामी लगभग लगभग 8-10 घन्टाको लगातार हामी ओखलढुङ्गाको राहतलु भुसिङ्गाबाट लगातार हिँड्दा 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 अहिले चाहिँ हामी 8-10 घन्टा हिँडिसकेपछि अहिले हामी यहाँ पिर्ती भन्ने ठाउँ रामेछापमा पुगिसकेका छौँ। र यहाँ हामीले एउटा भोक लागेर एकदमै प्याक प्याक भइसक्यो, बल्ल बल्ल एउटा पसल भेटेका छौँ।
पसल छ आमा?
यहाँ चाउचाउ हामी किन्न लागिरहेछौँ र हामी चाउचाउ साउचाउ खाएर अब बिस्तारै 2 घन्टा जति माथि लाग्छ हिँडेर तपाईँलाई हिँड्छौँ र चाउचाउ साउचाउ खाएर देखाउँछौँ।
पसल छ यहाँ? हुन्छ हुन्छ सर, हस् सर, धन्यवाद सर, धन्यवाद सर।
हस् त नमस्कार, हामीलाई हेर्दै गर्नुहोस्, हामीसँगै तपाईँहरू रहनु होला।
पकाइदिनुहुन्छ कि पकाउनुहुन्न? नपकाउनु, काँचै खाने हो?
हुन्छ, के गर्नु, पकाएर खाँदा राम्रो हुन्थ्यो।
पकाइदिनुहुन्छ?
पकाएर खाएर खाउँ न, स्वास्थ्यको लागि फाइदा। आमा नमस्कार, आराम हुनुहुन्छ?
पकाइदिनुहुन्छ? पकाइदिनुहुन्छ?
हुन्छ, पकाइ नै दिनु न त।
चारवटा पकाइदिनुहोस् न त, ठिक्क सुप हालेर मिठो।
एकदमै
रुरल नेपाल साइडमा बल्ल बल्ल धेरै घन्टा पछाडि पसल भेट्यो। अनि हाम्रो आन्टीले चाहिँ अब हामीलाई चाउचाउ पकाएर खुवाउनुहुन्छ, किनभने अब यहाँ रुरल नेपाल साइडमा कि त मकै भटमास खानु पऱ्यो कि आलु सालु यता त्यता, कि चाउचाउ छिटो चाउचाउ नै हुन्छ खाजा है।
त्यही हो।
चाउचाउ छिटो हुन्छ।
कुरो त्यही होइन फास्टफुडमा। यो जाम्बी ऊ यहाँ फर्सी हेर्नुहोस् त, यहाँ यसरी हेर्नुहोस्,
यो फर्सी, ओहो, यसलाई खास किन यसरी राख्नु भएको?
यो खस्छ भनेर
ए झर्छ भनेर। ए
झर्छ भनेर चाहिँ यो डोरी बाँधेर यसरी छाप्रीले यसरी राखिएको छ।
अँ,
यो ठाउँ अहिले ठ्याक्कै रामेछाप पर्छ यो ठाउँ।
कतिको मिठो हुन्छ आमा यो फर्सी?
त्यो ज्यामिर टिपेर खाउँ एउटा आमा, ज्यामिर टिपेर खाउँ एउटा। टिप त भाउ एउटा। अब यहाँ हामी यो ज्यामिर के के अरे
ज्यामिर
अरू टिप न एक दुईवटा। यसको के खाने हो यो
यसलाई छोडाउने, बोक्रा निकाल्ने, भित्रको अमिलो जुनार जस्तो निक्लिन्छ, त्यो चाहिँ
छोरा? ए
कुनै हरियो
खाने। खासै मिठो त हुँदैन त्यस्तो धेरै त, यो जुनार सुन्तला जस्तो हुँदैन, अमिलो हुन्छ।
अलि पाकेको चाहिँ टिपौँ न, ठुलो ठुलो। काट्ने ल्याउ त राजा। यतातिर ऊ पनि रहेछ हौ, यहाँ करेला रहेछ। कस्तो यो के भन्छ यसलाई?
जुनार जसरी छोडाउनु न।
करेलो,
करेलो
बरेलो होला, करेलो
हाम्रो
करेलो, करेलो भन्छ होइन आन्टी यसलाई?
जुन करेलो।
अँ, ती के करेलो रे? चुच्चे करेलो, तिते करेलो अर्कै हुन्छ नि।
लिनु आमै, आमा ल्याउन सकेन।
बाबु नमस्कार, कतिमा पढ्छौ?
अँ है आमै, आमै खानालाई त्यति पुग्छ कि अरू दिउँ?
एकमा? ए नाम के हो हजुर?
तिनवटा थप्नु
रोमी। ए के भयो?
आमालाई दिएको आमाले।
ए
ल ल तेरो आमै त्यस्तो हुन्छ।
ए
ए खान्छ
हजुर, ए रोलमै छौ अघिदेखि।
यहाँ जुनार पनि रहेछ, हाम्रो अमृता बहिनीले टिप्दै हुनुहुन्छ उतापट्टि अघिको ठाउँमा।
जुनार टिपेको? ए ल ल, जुनार। ए जुनार त गुलियो पो हुन्छ त। ओहो, गीत गाउन आउँछ? गाउ त एउटा, गाउ न, टिभीमा आउँछ। ल गाउ त।
यो चाहिँ के अरे अघि किरा पनि रहेछ यहाँ,
हुन्छ नै किरा।
यो ज्यामिर
यो
किरा परेको यहाँ चाहिँ किरै छ, हेरौँ है यस्तो निकालेर
जुनारमा खद्दुम किरै मात्रै भयो।
सेतो सेतो किरा छ यो।
किरा हेर्नुहोस्,
औ हो त्यस्तो
ओहो, जुनार पनि त्यस्तै हो आमा।
त्यस्तै त्यस्तै के राख्थ्यो जुनार त्यहाँ।
त्यस्तो के
हजुरको नाम के हो आमा? हजुर
छानेर खानु त।
मेरो नाम तिलक माया।
तिलक माया।
हजुर,
के
ए कति वर्ष पुग्नुभयो अहिले?
अहिले 70 9।
70 9 भनेपछि कति 79 वर्ष पुग्नुभयो है।
79।
यस्तो बिग्रिसकेको कि पुरै यो रोग लागेर यो जुनार हो।
ओहो, ए हाम्रो चाहिँ यो एकदम बिग्रिएको छ।
यो नबिग्रेको चाहिँ यस्तो हुन्छ।
Miss Amrita Karki and Harikesh Acharya, mister Harikesh Acharya पकाउनु हुँदैछ।
हजुर पकाउँदै हुनुहुन्छ।
चाउचाउ हामी खानेवाला छौँ अब। कुनै कुनैमा किरा लागेको छ, कुनैमा लागेको छैन।
राहुल दाजु कहाँ हो तपाईँको घर?
देवीथानमा दियो।
हाम्रो अमृता कार्की, मिस अमृता कार्की।
यहाँ चाहिँ एकदमै हरिकेशजीले चाहिँ खाउँ खाउँ गरेर हेर्दै हुनुहुन्छ। लिनुहोस् खानुहोस् हरिकेश आचार्यज्यू।
अच्छा, मिठो छ,
एकदम।
नाइस।
यहाँ चाहिँ इस्कुस उसिनिएको छ, यसरी पनि रहेछ नि यहाँ। आमाले पाल्नु भएको है आमा।
पाल्नु
कति भयो? दुइटै भाले हुन् कि पोथी आमा?
पछि
पोथी। कति भयो त यिनीहरू?
के भनेको
आनन्दले खाजा अब बनाउँदै हुनुहुन्छ हाम्रो आन्टीले। चाउचाउ बोल्दै फेरि हिँड्नै सकिएन कि राजा।
जुत्तैमा लगाएर आइयो।
यो चाहिँ खुर्सानी हाल्नु भएन, पानी उम्ल्यो आमा, चाउचाउ हाल्नुभयो।
एउटा सुनसित एकछिन थालिदिएर आऊ जो पल्लोपट्टि कोठामा क्या। अँ दुइटा थाल छ नि।
अझै 2 घन्टा हामी हिँड्नु छ, एकदम गाह्रो छ बाटोमा, कुरै कुरो एकदमै धुलो धुवाँ, त्यो कुरै छोड्न सक्दैन, समस्या छ है।
भयो।
बाहिरै खाउँ होइन,
भइसक्यो, ल आउनु दाइ।
एकदमै थकै लागेर एकदम मिठो स्वादले एकदमै चाउचाउ खाइरहनु भएको छ उहाँहरू।
चाउचाउ एक थाल चाउचाउ मेथी डढाएर आन्टीले बनाउनु भएको छ, गजब छ। Film Atachyut and Nayanko Sagar, web series Katkut from Thank You Cinema. He is a director and writer. Katkut भन्ने टेलिसिरियल चाहिँ अब उमेश कार्कीले बनाएको thank you cinema 101 भाग सक्सेसफुल्ली सकिएको छ।
सकिसक्यो। अहिले नयनको सागर चाहिँ आउँदैछ।
अहिले नयनको सागर आउँदैछ अब चाँडै, दिवास फिल्म्समा हेर्न सक्नुहुन्छ। कर्णाली अञ्चलमा निकै नै फेमस एक्टर हो हाम्रो हरिकेश आचार्य। भोकाएर एकदमै कहाँ अहिले बिचरा खाइरहेछ।
हामी चाहिँ अब लगभग लगभग गन्तव्य स्थलतिर पुग्न लागिसकेका छौँ। अहिले अलिकति तलै छौँ। अब लगभग हामीलाई लाग्छ 1 घन्टा जस्तो लाग्छ होला। यो माथि देखिने यो ठाउँभन्दा उतापट्टि हो हामी जानुपर्ने चाहिँ। हस्, धन्यवाद साथीहरू हेर्दै हुनुहुन्छ। भर्खर खाजा पनि खाइयो चाउचाउ, अलिकति सास आछ, अलि हिँड्न सकेका छौँ।
हजुर, परदेश 3 हो।
यो त 3 होइन, अर्कै प्रदेशमा आइयो।
कहाँ कहाँ हो नि?
हामीले तल परदेशमा कसरी स्वागतै गर्थ्यौँ।
नाम के हो भाइ बहिनीहरूको?
सन्जिताहरू,
सन्जिता। तिम्रो?
मनिष खत्री, मनिषा खत्री।
मनिष खत्री। तिम्रो? मनिषा खत्री। कति कतिमा पढ्छौ?
म तिनमा यो ज्यारो त्यो ज्यारो पर्दैनन्।
ए मनोज खत्री। ल ल हात मिलाऊ त्यसलाई, ल हात मिलाऊ, ल ल। गीत गाउन आउँछ? कसैलाई आउँदैन?
मलाई आउँछ।
ल गाउ त, गाउन
गाउँदैन, यो त गाउनै आउँदैन।
आउँदैन गाउन?
अन्त
गाउन त एउटा कुन गीत आउँछ?
अर्को गीत।
अर्को गाउ ल, ल गाउ, ल गाउ।
गीत बजाउनु।
ल नाच नि त। फुल फुलेर पहेँलै भयो। ल बाई बाई, ल भोलि पर्सि भेटौँ ल है। हस् बाई बाई। हामी माथि बर रोपिएको छ यहाँ एकदमै।
कसैको सम्झनामा रोपिएको।
हजुर
अनि र यहाँनिर छ एउटा, यहाँ मान्छे बितिसकेपछि उहाँको सम्झनामा एउटा शालिग जस्तो बनाइएको छ। बियरको बोतलमा पानी पनि चढाइएको छ र खादाहरू पनि उडाइएको छ। एकदमै यहाँ शालिग जस्तो चौतारो बनाइएको छ। हेर्नुहोस् तपाईँ, एकदमै राम्रो गरेको छ। त्यसको लागि हामी उहाँ टेक बहादुर सिंह उहाँहरूलाई हामी एकदम प्रोत्साहन गर्छौँ। यसरी आफ्नो गाउँठाउँमा आफ्नो मान्छेको लागि यति गर्ने भनेको धेरै राम्रो कुरा हो।
नमस्कार, सन्चै हुनुहुन्छ? के गर्नुभयो? भटमास केलाएको हो यो? ए यहीँ फल्छ यो भटमास? ए कति थरीको हुन्छ भटमास?
दुई थरी हुन्छ, सेतो र रातो।
दुई थरीको हुन्छ।
त्यो रातो
ए रातो र सेतो। बढी मात्रामा कुन चाहिँ पाइन्छ यहाँ?
हजुर
यहाँ चाहिँ बढी कुन पाइन्छ, रातो कि सेतो फल्ने धेरै चाहिँ?
बराबरी हो। फुल अहिले सबैले दिएन भट्टीलाई चढायो।
बर। ए यहाँ चाहिँ बारीमा खोर्सानी लगाइएको छ।
यो चाहिँ एकदम डल्ले तथा अकबरे खुर्सानी, एकदम अकबरे,
यो डल्ले र अकबरे चाहिँ ग्यास्ट्रिकको
कसैले डल्ले भन्छ, कसैले अकबरे भन्छ।
एकदम औषधि। कतिको गाह्रो भएको छ सर हजुरलाई?
एकदमै गाह्रो हजुर,
उकालो हिँड्न सकिरहनु भएको छ?
किन
तपाईँ त अब मुगुको मान्छे, यहाँ आउँदा कस्तो फिल भइरहेछ हजुरलाई अहिले?
राम्रै भइरहेछ, एकदम रमाइलो छ वातावरण होइन। अलिअलि गाह्रो छ उकालो हिँड्न, जे होस् रमाइलो छ।
हजुर हजुर
नयाँ नयाँ ठाउँमा देख्न पाइएको छ, नयाँ नयाँ ठाउँ हामीले यो रुरल नेपाल क्वेस्टको मार्फत संसारभरि देखाउन चाहेका छौँ। उहाँहरूले हेरेर उहाँहरूले यसलाई यो हाम्रो दुःख सुखलाई बुझिदिनु भयो भने त्यसैमा हामीलाई एकदमै रमाइलो र सन्तुष्टि लाग्नेछ।
हजुर। मुगु र यहाँमा हजुरलाई कति फरक लाग्यो?
मुगु र यहाँमा मुगु त योभन्दा पनि एकदमै दुर्गम छ र बाटो पनि अब भिरालो त्यस्तो छ, अब हिउँ सिउँ पर्ने, अब जाडो धेरै छ।
हजुर हजुर।
यहाँ चाहिँ त्यो तातो छ, ठिकै छ। यस्तो हाफ प्यान्टमा हाफ टी सर्टमा अब मङ्सिरको महिनामा, कार्तिकको महिनामा यसरी हिँड्न सकिन्छ यहाँ, त्यहाँ चाहिँ सकिँदैन हजुर।
जाडो छैन खासै यहाँ? उहाँ सकिँदैन। ए हुन्छ हुन्छ सर,
भिर पाखा र बाटो चाहिँ धेरै लामो छ उताको, यहाँ चाहिँ छोटो छ एकदम।
हुन्छ हुन्छ सर, हुन्छ हुन्छ सर। ल हजुर सर, जय सर हजुरको पनि।
हस् सर, जय।
जुन यो देख्नु भएको छ यो लटरम्मै यो लहरा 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 देख्नु भएको छ, यो के होला भन्ने लाग्यो होला। यो चाहिँ सरखण्ड भन्छ। यता चाहिँ प्रायः सरखण्ड पनि रोप्ने गरिन्छ। यो आलु जसरी ड्याङ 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 बनाएर रोप्ने गरिन्छ। यो चाहिँ गुलियो गुलियो हुन्छ, आलुभन्दा अलिक फरक छ।
त्यो तानो
यो देखिया छ पानीको ट्याङ्की, यो कहाँदेखि पानी ल्याएर यहाँबाट घर घरमा पुऱ्याइन्छ पाइप हालेर।
रिजर्भ गरेर यहाँ
यसलाई चाहिँ विशेष यसको नाम चाहिँ टार भन्छ। यसलाई माथि मान्छे बस्ने गरिन्छ, मुनि गाई बाख्रा गोरुहरूलाई थुनेर चाहिँ घाँस हालिन्छ।
भयो। हामी चाहिँ बिहान 9 बजे राहतलु घुसिङ्गाबाट हिँडेको ओखलढुङ्गा। अहिले चाहिँ हिँड्दा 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 अहिले बल्ल हामी रामेछापमा लगभग ठ्याक्कै अहिले 6:30 जति भयो होला अनुमानित।
बल्ल बल्ल हामी आइपुगेका छौँ यहाँ।
आज हामी यहीँ बस्नेछौँ। उमेश कार्कीको ठुलो आमाको घर। उमेश कार्कीको आमा माइली, अनि उहाँ चाहिँ ठुलो दिदी हुनुहुँदो रहेछ। उहाँ उमेश कार्कीको आमाको दिदी, ठुलो मम्मी, उहाँको घर यो। हामी यहाँ 2 दिनसम्म बस्नेछौँ। रुरल साइडमा कुखुराहरू एकदम मस्ती गरिरहेको पाइयो।
अब भोलि पनि हामी यहीँ बस्छौँ र पर्सि यहाँबाट हामी भोजपुरको यात्रा सुरु गर्नेछौँ।
भोजपुरको यात्रा ओखलढुङ्गा हुँदै दिक्तेल हुँदै भोजपुर लाग्नेछौँ होइन।